हमरो के 3 पुस्ता जमिन नै छै, नै रहैके ठाउँ छै, तऽ हमसब कतऽ जेबै?
हरुवा चरुवाको छोराछोरीलाई धेरै गरिब, दलित, सुकुम्बासी, भूमिहीन छ।
लाठी लिएर एकदम छाता तानेर अनि हरुवा चरुवाको सुबहदेखि शामतिर हलो जोताउँदै जोताउँदै मुठीभरि चामल दिने।
चाहे बेरामी परोस् चाहे मरोस् त्योसँग मलाई सम्बन्ध छैन, तर मेरो काम हुनुपर्ने हो। त्यस्तो किसिमको चाहिँ गृहस्थले चाहिँ शोषण गर्दैछ।
हजुरबुवाले ऋण लिएको थियो, अब बिमारी पर्यो, अब त्यो ऋण सधाउन सकेन, हजुरबुवा बितियो, अब बुवाको त्यो माथि त्यो ऋण चढेको छ।
धेरै नै ऋण भएपछि धेरै सबै गाउँहरूको मान्छे हरुवा चरुवाले उसैको घरमा काम गर्ने सबै थोक।
हाम्रो महिला हिंसा हुन्छ, बलात्कार हुन्छ, ज्यानदेखि मारेर फालिदिन्छ, त त्यसको सुनवाई हुँदैन।
हमसब सिंहदरबारमे छिरलियै कि एहन कोनो मन्त्रालय नहि छै जे हमरा सबके छुटल, जे सबके कानमे सबके हाथ हाथमे ज्ञापन पत्र चिट्ठी दैत दैत प्रलय भए गेलै। तकर बाद लाचारी बस श्रावण 2 गतेमे मुक्तिके शेरबहादुर देउपाजी घोषणा केलक।
अब सरकारले त घोषणा गर्नुभयो तर कार्यान्वयन गर्नुभएको छैन।
अहिले झन् समस्या आइरहेको छ, मालिकले काम दिँदैन, ज्याला सम्बन्धी छ तर मालिकले कामै दिँदैन, ज्याला कसले दिन्छ?
कर्जा ऊपर कर्जा छै सर हमरो के। हट घड़ी उठी बास कहै छै हटाउनु पर्छ, हटाउनु पर्छ, कहाँ हटाउनु पर्छ?
शिक्षा छैन, स्वास्थ्य छैन, बिजुली छैन, बाटोघाटो छैन, खानेपानी छैन, कहाँबाट हामी ल्याउने?
परिचय पत्र अहिलेसम्म दिनु भएको छैन, जमिन वितरण भएको छैन, पुनर्स्थापनाको प्याकेजहरू लागू भएको छैन।
मात्रै मुँहसँ कहने छै, ऊ तऽ देलकै नहि, हाम्रो सबके पावलियै नहि। ताहि कारण हाम्रो तऽ ई आन्दोलन हाम्रो जारिए रहतै आओर जारिए छै, आओर जाबे देतै नहि ताबे हमसब आन्दोलनके रोकबै नहि।
माग हाम्रो 6 बुन्दे। एक नम्बरमा ऋण मिनहा गर्ने, दोस्रो नम्बरमा जग्गा उपलब्धि, तेस्रो नम्बरमा घर बनाउने, चारीमा हाम्रो रोजीको ग्यारेन्टी, पाँचमा बालबालिकाहरूलाई शिक्षामा जोड लगाइदिने, माथिसम्म पढाउने र घाँस बाँस कपासका हाम्रो त्यो प्याकेज सहित हाम्रो उपलब्धि गराउनु पर्यो सरकारले। हामी त सरकारैको नागरिक हौँ, हामी सरकारैको भरमा अहिले लागिरहेको छौँ, कसरी हाम्रो सरकार हाम्रो माग पुरा गर्छन् भनेर म त्यत्तिकै गरेर हामी आशमा बसिरहेको छौँ।